ल अब चाहिँ हामी ख्याली तालमा चाहिँ लेके सल्लो पियारी भन्ने गीत बजाउन सिक्दैछौँ। योभन्दा अगाडि झ्याउरीको गीत बजाइसकेको छौँ होइन। अब ख्यालीको सुरु गर्छौँ। लेके सल्लो पियारी भन्ने गीत बजाउँदैछ। अलिकति अगाडि बस्नु अनि हो मलाई देख्ने तरिकाले बस्नु। अनि सुरुमा चाहिँ लेकै सल्लो लेकै सल्लो भन्दाखेरि चाहिँ लेकै दुईचोटि फुक्ने, लेकै सल्लो। ल गर्नु त एकचोटि, लेकै सल्लो, फेरि फेरि लेकै सल्लो, तपाईँ लेकै, अझै अझै राम्रो आवाज आयो। लेकै लेकै सल्लो। त्यो धेरै नचलाउने, धेरै चलाउने भने त आइँदैन। नमस्कार नमस्कार सबैजनालाई। हामीले चाहिँ बर्दिवास नगरपालिकाको आयोजनामा सञ्चालन भइरहेको नौमती पञ्चेबाजा तालिमको आज समापन गरेका छौँ। विशेष त यति राम्रो कार्यक्रम ल्याउनु भएको प्रति हामी नगरपालिका परिवार सम्पूर्णलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ र सम्मान पनि व्यक्त गर्न चाहन्छौँ। प्रशिक्षकको रूपमा म सिन्धुली कलाघरको उपाध्यक्ष पवित्रा रम्तेल थिएँ। त्यस्तै गरी कलाघर सिन्धुलीका सदस्य रीता विश्वकर्मा उपस्थित हुनुहुन्थ्यो र अहिले हामीले यो तालिम चाहिँ बर्दिवास नगरपालिका 3 पाटुमा सञ्चालन गरिरहेका थियौँ भने समापन पनि भइसकेको छ। यो तालिम अवधिभरमा धेरै कुराहरू सिक्न नसके पनि हामीले सिक्नुपर्ने केही कुराहरू उहाँहरूलाई सिकाएका छौँ र उहाँहरूबाट पनि हामीले केही कुराहरू सिकेका छौँ। योभन्दा अगाडि हामीले केही अन्य जिल्लाहरूमा पनि आफूले सिकेका कुराहरू सञ्चालन गरेका थियौँ, तालिम दिएका थियौँ, सिकाएका थियौँ भने यो बर्दिवासको पाटु ठाउँमा आएर पनि सिकाउने अवसर पाएको छौँ। हामी पनि एकदम खुसी लागेको छ। र यदि तपाईँहरू पनि पञ्चेबाजा नौमती बाजा प्रशिक्षण लिन चाहनुहुन्छ भने सिन्धुली कलाघरै आउन पनि सक्नुहुन्छ र कलाघरसँग सहकार्य गर्न पनि सक्नुहुनेछ भन्दै जति सिक्नु भएको छ यहाँलाई धेरै धेरै बधाई छ। खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ? र आगामी दिनमा पनि यहाँहरूको थप उन्नति, प्रगति र सफलताको शुभकामना दिन चाहन्छौँ। धन्यवाद। अब हामी चाहिँ झ्याउरेको के भन्छ, तिमलाई टाढा मलाई नि टाढा माछी काँडे डाँडैमा घर सारा भन्ने सिक्दैछौँ। एकचोटि यत्तिकै गीत गाउँ ल। तिमलाई टाढा मलाई नि टाढा माछी काँडे डाँडैमा घर सारा। तिमलाई टाढा मलाई नि टाढा माछी काँडे डाँडैमा घर सारा। माछी काँडे डाँडैमा घर सारा। यो चाहिँ झ्याउरे तालमा बजाउने गीत हो। यिनीहरू चाहिँ यो के भन्छ माछी काँडे, अनि त्यस पछाडि अर्को हामीले अर्को सिकेको वारी तुवालो होइन। त्यो चाहिँ अब यसलाई चाहिँ हुन त अब सारेगमहरू पनि सबै सिक्नुपर्छ। त्यो अब पहिला अलिअलि गीत बजाउन जानिसकेपछि आफैले प्र्याक्टिस गर्दा नि हुन्छ। अब तिमलाई मात्रै सुरुमा तिमलाई होइन है, पहिला पहिला माथिको तिनवटा औँला राख्ने अनि यो चोर औँला राखेर ट्याँ पार्ने है, गर्नु त ल। अब गीत सुरु गर्नुभन्दा अगाडि चाहिँ पहिला यसरी ट्याँ पार्ने, ताल सुनेर है, झ्याउरे ताल बजिरहेको हुन्छ, ताल सुनेर ट्याँ परेपछि अब तिमलाई है, तिमलाई तिमलाई पहिला सुरुमा राखेर फुक्ने है, तिमलाई, यो भनेको तिमलाई। ल फेरि एकैचोटि एकैचोटि, रेडी 1 2 3 गो। तिमलाई हे हे गर्ने, पहिला ट्याँ पार्ने, ल पहिला ट्याँ मात्रै पार्ने, रेडी 1 2 3 गो। ट्याँ तिमलाई, गुड। फेरि तिमलाई, अब तिमलाई, तिमलाई, अब टाढा है, ए तिमलाई, अब यसलाई एकचोटि राखेर उठाइदिने, तिमलाई टाढा है, तिमलाई तिमलाई टाढा। गुड। फेरि तपाईँ गर्नु, तिमलाई टाढा। गुड। फेरि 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 तिमलाई तिमलाई टाढा। ल फेरि तपाईँले गर्नु, तिमलाई टाढा, तिमलाई तिमलाई उठाउनु दुइटै, तिमलाई टाढा। गुड। अब एकैचोटि गर्ने ल, हेदेखि है, तिमलाई टाढासम्म भइसक्यो है। गीत के हो अरे हाम्रो? तिमलाई टाढा मलाई नि टाढा, माछी काडे डाँडैमा घर सार हो। अब हामीले तिमलाई टाढासम्म बजाइसक्यो है, हेर्नु है। ल गर्नु त एकचोटि रेडी सँगै है, रेडी 1 2 3 गो। हे तिमलाई टाढा, अब मलाई नि टाढा आउँछ, अहिले तिमलाई टाढासम्म गर्नु ल। ल रेडी 1 2 3 गो। हे तिमलाई टाढा। गुड। ल अब हामीले एउटा एउटा औँला चालेर गीतको शब्द शब्द गरेर सिक्ने हो सधैँ। अब यत्तिकै सिधै बजाउन लाग्यो भने अप्ठ्यारो हुन्छ, एक एकवटा शब्दमा औँला कहाँ चाल्ने त्यो अनुसार बिस्तारै बिस्तारै सिक्ने न। सम्पूर्णलाई नमस्कार, म पवित्रा लम्तेल, राष्ट्रिय कला सङ्ग्रहालय सिन्धुली कलाघरको उपाध्यक्ष। यति बेला भने म बर्दिवास नगरपालिका वडा नम्बर 3 पाटु भन्ने ठाउँमा बर्दिवास नगरपालिकाको आयोजनामा नौमती पञ्चेबाजा तालिम प्रशिक्षणको लागि सिन्धुली कलाघरबाट प्रशिक्षकको रूपमा उपस्थित भएको छु भने म सँगसँगै सिन्धुली कलाघरको सदस्य रीता विश्वकर्मा पनि उपस्थित हुनुभएको छ। पछिल्लो समयमा व्यवहारिक सिप सँगसँगै मान्छेमा कसरी हामी हरेक कुराहरूमा अघि बढ्न सक्छौँ, नेपाली कला संस्कृतिलाई संरक्षण गर्दै त्यसलाई पनि एउटा व्यावसायिक रूपमा अँगाल्दै कसरी अगाडि बढ्न सकिन्छ भन्दै गर्दाखेरि नौमती पञ्चेबाजा अहिले अत्यन्तै चलिरहेको अवस्थामा हामीले केही ठाउँहरूमा पनि प्रशिक्षण दिँदै आएका थियौँ भने अहिले भने बर्दिवासमा आइपुगेका छौँ र यो यति राम्रो कार्यक्रम आयोजना गर्नुहुने बर्दिवास नगरपालिका परिवारप्रति र सिक्नका लागि अत्यन्तै जोस जाँगरका साथ उपस्थित हुनुहुने सबैलाई सम्मान व्यक्त गर्दै यो तालिम अवधिभरका अन्य सिकाइका भिडियोहरू पनि यहाँहरूमाझमा हामी राख्नेछौँ, हेर्न सक्नुहुनेछ। अहिले भने सिक्न आउनुहुने सम्पूर्णको परिचय यहाँहरूमाझमा राख्नेछौँ। यता छेउदेखि है त।
नमस्कार, म सुनिल पौडेल, नौमती बाजातर्फ म कर्नल पण्डित छु।
नमस्कार, म दिनेश रायमाझी, म नौमती बाजाको कर्णतर्फी छु।
नमस्कार, मेरो नाम अञ्जना मगर हो। म नौमती बाजाप्रति सनाई बजाउँदैछु।
नमस्कार, मेरो नाम सुनिता मगर, नौमती बाजामा म चाहिँ सनाई बजाउँछु।
नमस्कार, मेरो नाम चाहिँ रमेश खत्री पौडेल। म चाहिँ यो पञ्चे बाजा नौमती बाजा अन्तर्गतको यो ढोलकी बाजा चाहिँ अहिले म सिक्दैछु। यो बाजा सिकाइदिनु हुने सिन्धुली कलाघरको चाहिँ हाम्रो चाहिँ आदरणीय सिस्टर पवित्रा सिस्टर, अनि त्यसै गरी यो बाजामा चाहिँ रीता सिस्टरले पनि सहयोग गर्नुभएको छ। हामीलाई खुसी लागिरहेछ। जे होस् यो मैले चाहिँ अहिले चाहिँ ढोलकी सिक्दैछु। ढोलकीमा मेरो इच्छा पनि थियो, जे होस् खुसी लागिरहेछ।
नमस्ते, मेरो नाम झलकबहादुर मगराती। यो नौमती पञ्चेबाजामा म टेम्पोमा चाहिँ यसो गर्दैछु।
नमस्कार, मेरो नाम निरुम पौडेल। म चाहिँ यो नौमती बाजामा ढोलकी टेम्पो दमा बजाउँछु।
नमस्ते, मेरो नाम सुभद्रा कार्की। म यो नौमती बाजामा दमा बजाउन सिक्दैछु।
नमस्कार, म जानुका विश्वकर्मा। म चाहिँ यो नौमती बाजाको झ्याली बजाउँदैछु।
नमस्कार, मेरो नाम चाहिँ रीता विश्वकर्मा हो। नौमती बाजामा म चाहिँ नरसिंहा बजाउनमा छु।
नमस्कार, मेरो नाम चाहिँ रामबहादुर बलमताकी मगर। म चाहिँ नौमती बाजामा यो कर्ण नरसिंहा बजाउँदैछु।
हुन्छ, यहाँलाई धेरै धेरै विशेष त बधाई दिन चाहन्छौँ, यति राम्रो काम सुरु गर्नुभएको छ। म हजुरलाई सोध्न चाहन्छु, नौमती बाजा अरूले बजाएको हेर्दा र आफूले बजाउँदै गर्दाको महसुस कस्तो लाग्यो हजुरलाई?
पक्कै पनि यो अलिकति कस्तो हुँदो रहेछ भने अरूले बजाएको देख्दाखेरि एकदमै सजिलो छ कि होइन, कति सजिलोले बजाएको छ, हातहरू चलाइरहेछन्, रमाइरहेछन्, यो त सजिलो हुँदो रहेछ जस्तो लाग्दो रहेछ अरूले चलाउँदा। तर वास्तवमा आफै यो बजाउँदाखेरि यसका चाहिँ विभिन्न गणनाकोमा जाँदा, आरोह अवरोहमा जाँदा, यसको सुरमा जाँदा, यो तालमा जाँदाखेरि चाहिँ अलिकति असहज चाहिँ हुँदो रहेछ। तर बजाउँदै गएपछि, सिक्दै गएपछि चाहिँ आहा, यो त बडो मजा आउँदो रहेछ, होइन, अझै धेरै बेर बजाउन पाए हुन्थ्यो, अझै नयाँ नयाँ चिजहरू सिक्न पाए हुन्थ्यो भन्ने जस्तो लाग्दो रहेछ। जे होस् अलिक सुरु सुरुमा चाहिँ अलिक अप्ठ्यारो लागे तापनि पछि यसको बिट बस्दै गएपछि, सिक्दै गएपछि चाहिँ रमाइलो नै हुँदो रहेछ भन्ने मलाई लाग्छ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरी एउटा कुरा जानकारी गराउन चाहन्छु, बर्दिवास नगरपालिका 3 पाटु चाहिँ मेरो मावला हो र यहाँ ट्याम्को बजाउनको लागि मेरो आफ्नै कान्छा मामा हुनुहुन्छ। म मामालाई पनि केही कुराहरू सोध्न चाहन्छु। हिजो अस्ति भान्जीको भिडियोहरू, कलाघरको भिडियोहरू हेर्नुभएको थियो?
मजाले।
अहिले अब आफैले ट्याम्को बजाउँदै हुनुहुन्छ, कर्नाल पनि बजाउनु हुने रहेछ होइन, धेरै सिकिसक्नु भएको छ।
हजुर,
हजुरलाई चाहिँ कस्तो लागिरहेको छ?
एकदम एकदम जस जाँगरको साथ।
हजुर,
अब एकदम रमाइलो पनि हुने रहेछ, सिक्न पाए हुन्थ्यो।
सुरु सुरुमा गाह्रो भयो अलिक।
सुरु सुरुमा त अलिअलि गाह्रो भइ नै हाल्छ नि, तर अब राम्रो छ, एकदम ठिक छ, राम्रो खुसी लागेको छ।
अनि हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यस पछाडि अब सनाइ है, सनाइ किनभने अलिकति गाह्रो हुन्छ अरू बाजाहरू भन्दाखेरि। दुईजना उस्तै उस्तै बहिनीहरू हुनुहुन्छ, दिदी बहिनीहरू, म उहाँहरूबाट जान्छु। धेरै न्याउरो नबन्नु, उहाँहरूलाई चाहिँ अलि सनाइ गाह्रो हुन्छ भनेर धेरै न्याउरो भए जस्तो लागेको छ। कस्तो लागिरहेछ अहिले हजुरहरूलाई?
ठिकै छ। पहिला
जिन्दगीमा सनाइ बजाउँछु भनेर कहिले सोच्नु भएको थियो कि थिएन?
थिएन।
थिएन। एक्कासी अहिले अब बाजा तालिममा सनाइ बजाउँदाखेरि कतिको सजिलो गाह्रो, अब हेर्दाखेरि र आफूले बजाउँदाखेरि कस्तो हुँदो रहेछ?
अब हेर्दाखेरि सजिलो लाग्थ्यो, बजाउँदा धेरै गाह्रो भयो, औँलाहरू दुख्ने, मुखहरू दुख्ने त्यस्तो भयो होइन। अहिले चाहिँ हल्का आउन थालेको, अहिले ठिकै छ।
सकिने रहेछ, बजायो भने सकिने रहेछ।
हजुर, त्यस्तो लागिरहेको।
ल अब यता कर्णालतिर है, उहाँहरूको हजुरहरूको अनुभव।
नमस्कार, म सुनिल पौडेल। उहाँ रिताजीलाई हामीले, पवित्राजीलाई, सरी, पवित्राजीलाई हामीले युट्युबमा मोबाइलमा हेर्थ्यौँ होइन। अहिले प्रत्यक्ष हामी सँगै भेट पाउनु कारण मलाई भित्रबाटै यस्तो हृदयदेखि नै उहाँको जस्तो कि तपाईँलाई सडक नाटकहरू भयो, जस्तै यो कला संस्कृतिहरू भयो होइन, लाइट कमेन्ट म हाम्रो सुषमा पौडेल भनेर त्यो हाम्रो उ छ होइन, त्यसमा म गरिरहन्थेँ। तर मैले फेस टु फेस भेट्न पाउँदाखेरि मलाई यस्तो आनन्द फिल कस्तो के भन्नु अब त्यो भित्रदेखि होइन, मैले सुरुमा उहाँलाई भेट्दाखेरि नै मलाई यस्तो फिल भयो नि, आहा भगवान्लाई नै भेटाएको लाग्यो मलाई। एउटा भन्छ नि मान्छेले के अरे भगवान् त उहाँ बसेको छ भन्छ नि होइन, त्यो त हामी देखाएन। तर यस्तो हाम्रो साङ्गीतिक क्षेत्रमा हाम्रो जस्तो कि यो तराई क्षेत्र भन्नु पर्यो है, उहाँलाई फेस टु फेस भेट्न पाउँदा म त भित्रदेखि आनन्द फिल भइरहेको, यस्तो फिल भइरहेको। त्यस कारणले म एउटा उहाँको हातको तर्फबाट होइन यो एउटा सिक्दैछु, यसलाई भन्छ हाम्रो के अरे कर्नल। अब हेरौँ भगवान्को दयाले, भगवान्को अब आशीर्वाद, सरस्वती माताको आशीर्वादले अब गुरुको नाम, गुरुको नाताले उहाँ अहिले हामी भेटाएको छौँ। त्यसलाई हामीले उहाँलाई मुरीमुरी धन्यवाद गर्न चाहन्छु। प्लस उहाँ अर्को बहिनी पनि एउटा हुनुहुन्छ, विश्वकर्मा बहिनी, उहाँलाई पनि धन्यवाद, धेरै धेरै धन्यवाद छ।
कर्नाल बजाउन सास कतिको फुल्नु पर्ने रहेछ?
सास चाहिँ म्याम यो सिस्टर यो अब फुलाउनु त भित्रदेखि फुल्ने रहेछ, अब हाम्रो उमेरको अनुसारले अलिक भ्याउन चाहिँ खोजी गएन, तैपनि हामी भित्रदेखि नै घुमाइ फिराइ त्यसलाई बटार्दैछौँ होइन।
विकास गरेर
अब हेरौँ हजुरको आशीर्वादले, भगवान्को कृपाले अब के हुन्छ।
यता यता अर्को कर्नालपट्टि के छ हजुरको अवस्था?
मैले के भन्नुपर्ने, मेरो पनि त्यही छ, सबैलाई त्यही छ मेरो पनि। के भन्नु मैले।
हुन्छ, यता नर्सिङापट्टि जाउँ ल हामी। नर्सिङा बजाउँदै गर्दाखेरि ओहो मैले अरू बाजा बजा भयो नि हुने रहेछ, गाह्रो पो रहेछ भन्ने जस्तो लागेन नि?
त्यस्तो त मलाई चाहिँ लागेको छैन। मलाई अब बजाउनु चाहिँ पहिला पहिला अलिक गाह्रै भयो होइन। अब जे होस् तपाईँहरू आएर अलि सिकाउनु भयो होइन। अब धेरै अलि सहज हुँदै गएको छ, सजिलो भएको छ, अलि सिकिरहेको छु भनौँ न।
हुन्छ, हजुरलाई?
पहिला सुरु सुरु त एकदमै गाह्रो भएको थियो, अहिले हजुरहरूले अब सिकाउँदै जाने क्रममा अलिक जानेको छु, त्यही भएर एकदमै खुसी लागिरहेछ।
हस्, धन्यवाद। हजुर के छ भनिदिनुहोस्।
मलाई पनि खुसी लाग्यो। अब पहिला जानेकै थिएन, अहिलेसम्म छोएकै थिएन, अहिले बजाउनु पाउँदा धेरै राई राई खुसी लागिरहेछ।
झ्याम्टा चाहिँ झ्याइ झ्याइ र्याइ र्याइ होइन? हुन्छ, धेरै धेरै धन्यवाद, राम्रोसँग सिक्नु होला। अनि दमा आमा फेरि खतरा हो क्या, दमा चाहिँ, दमाको त मान्छे खतरा खतरा।
दमा अब पहिला पहिला त अब छुँदै नछोएको बाजा छुँदा त अलिअलि अप्ठ्यारो त लागिहाल्छ। अहिले बिस्तारै बजाउँदै जाँदाखेरि त रमाइलो लागेको छ। अरू बाजा पनि सिक्न पाए हुन्थ्यो जस्तो भइराखेको छ। यो त अब बिस्तारै बजाउँदै गएपछि बजाउँछु भन्ने आँट चाहिँ छ।
पहिला पहिला त अलिक गाह्रो नै भएको थियो, मैले त त्यही पनि 2-4 दिन पछाडिबाटै बजाउनु थालेको, अलिक गाह्रो थियो अनि अहिले चाहिँ अलि आइरह, राम्रो लाग्यो। घरमा बस्नुभन्दा बरु यहीँ बजाउनु आउनु पाए हुन्थ्यो, अलि धेरै बेर बजाउनु पाए अलिक धेरै सिकिन्थ्यो भनेर खुसी लाग्यो।
के छ यो बाजा तालिम चाहिँ अब योभन्दा अगाडिदेखि नै गर्न पाए भए हुने रहेछ भन्ने जस्तो लागेको कि छैन?
लागेको छ योभन्दा
सुरुदेखि नै गर्न पाए हुने रहेछ र गरेको भए अलि धेरै आइन्थ्यो होला भनेर।
अगाडिदेखि गर्न पाएको भए हजुरहरू जतिको ठाउँमा पुगिन्थ्यो कि यतिखेर पुगिसकिने रहेछ क्यारे हजुरहरूलाई देख्दा त्यस्तो चाहिँ लागेको छ कि।
ए
उहाँहरू जस्तो हामी पहिल्यैदेखि सिकेको भए यति पुगेर हामी पनि अन्त यस्तै सिकाउन पाउँथ्यौँ होला, यस्तै गरेर नाचेर गाउन गाएर बजाउन सक्थ्यौँ होला। अहिले त हामी नगाइकन मात्रै बजाएको छौँ, त्यसरी गाएर बजाएर त्यसै गरी नाच्नलाई सक्छौँ भन्ने आँट नि छ, गर्छौँ पनि।
होइन, यहाँहरूलाई धेरै धेरै शुभकामना। हामी जस्तो बन्ने होइन, हामीभन्दा धेरै माथि पुग्नुपर्छ, यहाँहरूलाई शुभकामना। अनि हजुरको जाँदा जाँदै अन्तिममा केही भनिदिन्छ भने जतिले हेरिरहनु भएको छ, अब नौमती बाजा सिक्ने इच्छामा नै हुनुहुन्छ कोही होइन, अब जस्तै बर्दिवास नगरपालिकालाई नि पछिल्लो समयमा अब यो तालिमहरू अझै थप गर्ने अथवा यसलाई अझ राम्रो व्यवस्थित ढङ्गले लानुको लागि।
पक्कै पनि यहाँले भने जस्तो यो बाजा भन्न बित्तिकै हामी केमा जान्छौँ भने मनोरञ्जन। मनोरञ्जन भनेको चाहिँ के रहेछ भने हामीलाई विभिन्न मनमा पीडा भएको पीडा, त्यसमा हामीसँग हरेक चिन्ताहरू हुन्छ, त्यो चिन्तालाई चाहिँ कम गर्ने माध्यम भनेको चाहिँ यो मनोरञ्जन हो। मनोरञ्जनले के गर्छ भने हामीलाई मोटिभेट गर्छ, त्यसलाई चाहिँ हाम्रो चाहिँ दिमागलाई चाहिँ अन्त डाइभर्ट गर्छ, त्यो किनकि हामीलाई त्यसलाई चाहिँ फर्काउँछ। जस्तो हामीलाई मनमा चिन्ता छ भने आनन्द, जस्तो हाम्रो चाहिँ विभिन्न बाजाको ताल सुर, त्यसै गरी भोइस होइन, त्यो आवाजले एक ठाउँमा चाहिँ मिक्स भयो भने, मिश्रित भए चाहिँ आफ्नो जिन्दगी आनन्द हुने रहेछ। यसलाई एउटा के हो भने तनावलाई कम गर्ने वातावरण पनि हो यो वाद्यवादक र यो कला संस्कृतिको पनि जगेर्ना हुने र हाम्रो यो पुस्ता हस्तान्तरण पनि भइरहेछ। जस्तो सिन्धुली कला घरबाट आएर यहाँहरूले हामीलाई जुन एउटा प्रशिक्षण दिनुभएको छ, यो प्रशिक्षण दिइरहँदाखेरि चाहिँ एउटा कुरो के महसुस भएको छ भने मनोरञ्जन र यो कला भनेको कुरा चाहिँ कहिले पनि पुरानो पनि हुँदैन र यसलाई कहिले पनि सकेर सकिने अवस्था पनि रहेनछ है। यो सिप चाहिँ जति सिक्दै गयो त्यति नयाँ नयाँ कुराहरू सिक्दै जाउँ, अझ यसको चाहिँ धेरै कुराहरू बाँकी छ जस्तो हामीलाई लाग्दो रहेछ। तर हामी यहाँहरूप्रति धेरै धेरै आभार प्रकट गर्दछौँ र यो सँगसँगै यहाँहरूको पनि हामीले उत्तरोत्तर प्रगतिको कामना गर्छौँ। यो सँगसँगै बर्दिवास नगरपालिका हाम्रो पाटुबाट सुरु भएको, पाटु मात्रै होइन कि यो प्रत्येक वडामा बर्दिवासको प्रत्येक नगरपालिका र मधेस प्रदेशभरि नै, म बर्दिवास मात्रै मैले भनिनँ, यो चाहिँ यो बाजालाई चाहिँ बिस्तारै रूपमा हाम्रो अहिले मधेस प्रदेशको बर्दिवास नगरपालिका सम्भवतः मैले पहिलो भन्छु, यो बर्दिवास नगरपालिकाको पहिलो यो प्रशिक्षण कार्यक्रम यहाँहरूले सञ्चालन गरिरहनु भएको छ। हामीले प्रशिक्षार्थीहरू हामीले रूपमा हामीले काम गरिरहेका छौँ र यो सँगै बर्दिवास नगरपालिकाले प्रत्येक वडा वडा हुँदै त्यस पछाडि जिल्ला जिल्ला हुँदै मधेस प्रदेशका प्रत्येक जिल्ला हुँदै यो प्रदेशभरि नै हुनुपर्छ भन्ने मलाई चाहिँ मेरो बुझाइ हो।
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि कलाघरको प्रशिक्षकहरूले सिकाएको चाहिँ कस्तो लागिरहेछ यहाँहरूलाई?
एकदम
एकदम राम्रो।
एकदम रमाइलो लागिरहेको।
केही कमी कमजोरीहरू होइन, यसरी
छैन छैन,
छैन।
सिकाइदिए चाहिँ हुन्थ्यो भन्ने जस्तो लाग्छ भने यहाँहरूले सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ भन्दै हाम्रो कलाघर सिन्धुलीबाट पाल्नुहुने प्रशिक्षक रीता विश्वकर्माजीको केही भनाइहरू छन् भने राखिदिनु होला अनुरोध गर्छु है।
हुन्थ्यो, हुन्छ हजुर।
सम्पूर्णलाई नमस्कार। फेरि पनि म रीता विश्वकर्मा।
नमस्कार।
हामी चाहिँ बर्दिवास नगरपालिकामा चाहिँ यो 15 दिने नौमती पञ्चेबाजा तालिममा आएर चाहिँ प्रशिक्षण गरिरहँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ। सिकाएको कुरा एकदम ध्यान दिएर सिक्नु भएको छ, एकदम राम्रो पनि बजाउनु भएको छ। अझै तपाईँहरूले चाहिँ कर्नाल, नरसिंह र सनाईमा चाहिँ अझै मेहनत गर्नुभयो भनेदेखि एकदम अझ राम्रो हुनेछ। केही कुरा आएन अनि त्यो कुरालाई चाहिँ एकचोटि गर्दा भएन भने चाहिँ त्यत्तिकै छोड्ने होइन, त्यसलाई चाहिँ कसरी हुन्छ मिलाउनु पर्यो। ताल सुर होइन ठ्याक्क मिलेपछि बाजा राम्रो सुनिन्छ नि। त्यसै गरी एकचोटि, दुईचोटि, तिनचोटि प्र्याक्टिस गर्दाखेरि बिग्रियो भनेदेखि चाहिँ अब बिग्रियो म गर्दिनँ होइन कि अब बिग्रे पनि म जसरी पनि यसलाई गरेरै छोड्छु भनेर लाग्नुभयो भने चाहिँ अझ राम्रो हुनेछ र अझै धेरै शुभकामना छ, अझै राम्रो गर्दै जानु होला भन्न चाहन्छु म।
हस्, धन्यवाद सबैजनालाई।
3 go।
उपाध्यक्ष। र यति बेला चाहिँ म बर्दिवास नगरपालिका 3 नम्बर वडा पाटु भन्ने ठाउँमा छु र यहाँ चाहिँ बर्दिवास नगरपालिकाको आयोजनामा नौमती पञ्चेबाजा तालिमको लागि चाहिँ म सिन्धुली कलाघरबाट प्रशिक्षकको रूपमा आएको छु भने मसँगै प्रशिक्षकको रूपमा सिन्धुली कलाघरको सदस्य रीता विश्वकर्मा पनि आउनु भएको छ। हामी चाहिँ यति बेला सनाई सिक्दैछौँ, सनाईका केही धुनहरू सिक्नको लागि तयारी हुँदैछौँ र यता दुईजना हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ, हामी उहाँको परिचय राख्छौँ। हजुरको नाम?
नमस्ते, मेरो नाम सुनिता मगर।
अनि हजुरको?
नमस्ते, मेरो नाम अञ्जना मगर।
पहिलोचोटि सनाई छुनु भएको हो कि पहिले पनि बजाउनु भएको थियो?
होइन, पहिलोचोटि हो मैले।
पहिलोचोटि छुनु भएको।
हजुर,
कस्तो लागिरहेछ बजाउन पाउँदा?
बजाउनु पाउँदा एकदमै खुसी लागिरह। फर्स्ट टाइम हो सनाइ छुएको।
कस्तो लागिरहेछ? सुरुमा अलिक गाह्रै हुन्छ, अब हामीले आज हिजोको भन्दाखेरि अलिकति सिकिसकेको छौँ अनि बजाउँदै जाँदाखेरि आउँछ जस्तो लाग्यो।
हजुर, आउँछ जस्तो लागिरह।
हजुरलाई कस्तो लाग्यो?
मलाई नि खुसी लाग्यो, फर्स्ट टाइम छुएको सनाई।
पहिलोचोटि छुनु भएको?
हजुर,
हजुर। कतिको जोस आउँदो रहेछ बजाउनु पर्छ भन्ने?
धेरै।
धेरै नै आउँदो रहेछ। ल हामी के भन्छ वारी तुवालोको हामीले अलिकति सिकेको त्यो बजाउँछौँ ल। म बजाउँछु अनि तपाईँहरूले बजाउनु ल। धेरै धेरै धन्यवाद छ। यो चाहिँ अझै धेरै पनि बजाउनु पर्ने हुन्छ। सुरुमा तपाईँहरूलाई औँला चल्न अलिक अप्ठ्यारो हुँदाखेरि चाहिँ सकेको जति बजाउने प्र्याक्टिस पनि गर्नुहोला आफैले। सबैजनालाई धेरै धेरै धन्यवाद। अरू भिडियोहरू पनि म लिएर आउनेछु, हेर्दै गर्नुहोला, माया गर्नुहोला है त। धन्यवाद।
तालिम लिएर चाहिँ उहाँहरू एक किसिमले प्रशिक्षित हुनुभएकोमा म तालिम लिने सम्पूर्ण प्रशिक्षार्थीहरूलाई ती बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। अब बर्दिवास नगरपालिकाको हाम्रो चिन्ता र चासोको विषय भनेकै के हो भन्दाखेरि हाम्रो चाहिँ दाजुभाइ दिदीबहिनीहरू सबैजना चाहिँ कुनै न कुनै सिपमूलक कुनै न कुनै तालिममा चाहिँ आबद्ध भएर आफ्नो चाहिँ क्षमता विकास गर्नुहोस् भन्ने नै रहेको हुन्छ। त्यस अन्तर्गत हामीले यो अलिकति फरक प्रकृतिको कला संस्कृतिलाई पनि जगेर्ना गर्ने हिसाबले चाहिँ यो किसिमको चाहिँ हामीले तालिम कार्यक्रम यो सञ्चालन गरेका छौँ। अब यो यसले कला र संस्कृतिको संरक्षण गर्ने एउटा पाटो त छँदैछ, त्यो सँगसँगै यसले के गर्छ भन्दाखेरि हाम्रो पर्यटकीय सम्भावनालाई पनि उजागर गर्दै लैजान्छ र हाम्रो सम्बन्धलाई पनि विस्तार गर्नको लागि चाहिँ मद्दत गर्दछ। अब जसरी अहिले हामीले यो उहाँहरूले तालिम चाहिँ सञ्चालन गर्ने क्रममा हाम्रो कलाघरबाट दुईजना प्रशिक्षकज्यूहरू आउनुभएको छ। हिजो म अनुगमनमा पनि आएको थिएँ यहाँनिर, उहाँहरूले निकै मेहनत गर्नुभएको छ। अब यसले के गर्छ भन्दा बर्दिवास नगरपालिका र सिन्धुलीलाई पनि हामीले जोड्ने काम गर्छ, एउटा पुलको रूपमा पनि रहेको छ। यो तालिम कार्यक्रम भनेको तालिम मात्रै रहेको छैन, त्यो सँगसँगै उहाँहरूले चाहिँ अब हाम्रो कला संस्कृतिको संरक्षण सम्वर्धन गर्दै यसलाई प्रवर्धन गर्दै लिएर जानुहुन्छ। हो, यसरी चाहिँ यसले चाहिँ हाम्रो कला संस्कृतिलाई चाहिँ प्रवर्धन गर्ने दिशामा अगाडि बढ्छ। अब हामीले अलिकति चाहिँ सोच्नुपर्ने विषय के छ भन्दाखेरि उहाँहरूलाई हामीले 15 दिनको यो तालिम दिइसकेपछि अब उहाँहरू भनेको एक किसिमले नगरसँग जोड्ने भयो, नगरको सम्पत्ति हुनुभयो। त्यस कारणले गर्दाखेरि अब उहाँहरूलाई कसरी यो यसलाई चाहिँ अब हामी बढी यसलाई चाहिँ बढीभन्दा बढी चाहिँ उहाँहरूको चाहिँ क्षमता विकास गरेर यसलाई दिगो कसरी बनाउने भन्ने कुरो चाहिँ हाम्रो सरकारको विषयवस्तु हुन्छ। अब यो 15 दिनको तालिम लिइसकेपछि यो 15 दिनकै तालिमबाट चाहिँ कसैले त्यो सनाई बजाउने, कसैले यो कर्नेल बजाउने, त्यो अर्को के भन्छ मादल ढोलक बजाउने, यी सबै विभिन्न क्षमता विधाहरूमा चाहिँ उहाँहरूले चाहिँ तालिम लिनुभएको छ। अब कोही एकदम पोख्त पनि भइसक्नु भएको छ, कोही अलि पोख्त हुन बाँकी हुनुहुन्छ। अब यो अवस्था रहेको छ। त्यो कारणले गर्दाखेरि अब के छ भन्दाखेरि हामीले यो सनाईदेखि लिएर ढोलकदेखि लिएर कर्नेल सबै बजाउने उहाँहरूलाई हामीले पोख्त बनाउनु पर्ने हाम्रो दायित्व हुन आउँछ। उहाँहरूले सिक्नुभयो, अब सिकिसकेपछि यसलाई निरन्तरता दिँदै यो लिएर जानुभयो। र अर्को के हो भन्दाखेरि अब फेरि यो पोख्त बनाउने भनेर नगरको दायित्व भनेर हजुरहरू त्यसै बस्न पाउनुहुन्न, सिकेर चाहिँ आफै गर्नुपर्ने हुन्छ। फेरि नगरले गर्दैन मैले गरिनँ भन्न चाहिँ पाइँदैन। त्यो हजुरहरूको पनि दायित्व के हो भन्दाखेरि यति चाहिँ गरिदियो, यति बाटो देखाइदिएछ नि त, बाटो देखाइदियो, अब गन्तव्यसम्म चाहिँ हामी पनि हिँड्नुपर्छ है, कसरी हिँड्ने हो भनेर चाहिँ हजुरहरूले चाहिँ सधैँ सचेत र सजग रहेर चाहिँ त्यो हिँड्नुपर्ने हुन्छ। अब त्यो भइसकेपछि के हुन्छ भन्दाखेरि बर्दिवास नगरपालिकाभरि अब पाटु भयो, अरू अरू हाम्रा वडाहरू भयो, त्यहाँ जहाँ बिहे व्रतबन्ध यस्ता किसिमका फङ्सनहरू जुन कार्यक्रमहरू हुन्छ त्यसमा चाहिँ के होस् भन्दाखेरि हाम्रो यो समूहलाई चाहिँ मान्छेले सम्झिउन्, बोलाउन्, ती कार्यक्रमहरूमा चाहिँ हजुरहरूको उपस्थित होस्। र यो चाहिँ बिस्तारै बिस्तारै हजुरहरूको त्यो क्षमता बढ्दै बढ्दै गइसकेपछि जसरी सिन्धुलीमा कलाघर बनेको छ, त्यस्तै अब त्यस्तै प्रकृतिको हामीले यहाँ कलाको कुनै एउटा चाहिँ हामीले बनाउन सक्नु पर्यो। पाटुघर हुन्छ कि कलामण्डल हुन्छ, यस्ता के हुन सक्छन्, त्यस्तो चाहिँ बर्दिवास नगरपालिकाको पनि बनाउन सक्यो भने एक त पर्यटकहरू आउने आगमन आउने ठाउँ पनि हुन्छ, हजुरहरूको क्षमता विकास हुन्छ, हजुरहरूले जस्तै गरेको देखेर अरूहरूले सिक्नुहुन्छ, अनि सबैले सिक्दै गइसकेपछि के हुन्छ भन्दाखेरि यसले समग्र नगरलाई नै चिनाउन मद्दत गर्छ।
नगरपालिका विभिन्न शाखा र प्रमुख अथवा प्रतिनिधिज्यूहरू, विभिन्न राजनीतिक दलका प्रमुख अथवा प्रतिनिधिज्यूहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका र मेरो आवाज सुनिरहनुभएका अलिकति यो पञ्चेबाजा सिकाउन आउनुभएका प्रशिक्षकज्यू, यस कार्यक्रममा भाग लिनुभएका प्रशिक्षार्थीज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका र मेरो आवाज सुनिरहनु भएको सम्पूर्णलाई म बर्दिवास नगरपालिका तर्फबाट र व्यक्तिगत मेरो तर्फबाट यहाँहरू सबलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दै हार्दिक नमस्कार स्वीकार, मेरो हार्दिक नमस्कार। यो बर्दिवास नगरपालिकाले चाहिँ यो पञ्चेबाजालाई चाहिँ लोप पनि हुन लागेको र यसलाई लोपबाट चाहिँ हुन लागेकोलाई यसलाई चाहिँ उपयोगमा कसरी लिएर आउने र यसबाट चाहिँ यो पञ्चेबाजा चाहिँ सिकाएर चाहिँ यो श्रमसँग जोड्दै, यसलाई सिपमूलक कार्यक्रमसँग जोड्दै यसलाई रोजगारीमा कसरी लान सकिन्छ भन्ने हिसाबले हामीले यो कार्यक्रम ल्याएका छौँ। यसको उद्देश्य भनेको तपाईँहरूलाई सिप पनि हामीले सिपमूलक कार्यक्रम तालिम पनि 15 दिन दिलायौँ। तपाईँहरूलाई बाजा हामीले यसमा चाहिने एक सेट बाजा पनि हस्तान्तरण गऱ्यौँ र तपाईँलाई चाहिँ अब हाम्रो चाहिँ तपाईँ आफ्नो खुट्टामा उभिन सक्ने बर्दिवास नगरपालिकाले बनाउनको लागि 15 दिन तालिम पनि हामीले प्राप्त तपाईँहरूलाई गरायौँ। हाम्रो उद्देश्य भनेको एउटै कुरो हो, तपाईँहरूलाई अब हामीले त्यो सिकाएको सिपको चाहिँ उपयोग गर्ने बाजा पनि हस्तान्तरण गरिसकेका छौँ। अब यो एक त यो लोप हुन लागेको एउटा हाम्रो धर्म संस्कृतिले परम्परागत हिसाबले हेर्ने हो भने हाम्रो चाहिँ पुरा हामी हिजो आजभन्दा 30 वर्ष अगाडि 40 वर्ष अगाडि हाम्रो यो बिहे व्रत पनि के हुँदा पनि यो पञ्चे बाजा चाहिँ हाम्रो बजाइन्थ्यो। अहिले आएर चाहिँ अङ्ग्रेजी बाजामा हाम्रो कन्भर्ट भइसकेको छ, यो लोपै भइसकेको अवस्था छ। यसको हामीले चाहिँ हाम्रो धर्म संस्कृतिलाई जोगना गरेर हामी त्यसरी पनि गऱ्यौँ र यसलाई तपाईँसँग रोजगारी र यसलाई सिपमूलक तालिम गराएर तपाईँहरूलाई रोजगारीमा पनि हामीले चाहिँ लान प्रयास गऱ्यौँ। अब हामीले गरेको प्रयासलाई तपाईँहरूले चाहिँ तपाईँहरूको चाहिँ प्रयासले तपाईँहरूको मेहनतले चाहिँ यसले चाहिँ रिजल्ट आउने, यसले सार्थकता पाउने हो।
नगरपालिकाले लक्षित गरेर यो कार्यक्रम यहाँ भयो भने अर्को कार्यक्रम चाहिँ कुनै योभन्दा अलावा अर्को कुनै बेनिफिट हुने खालका कार्यक्रम अर्को वडामा हुनुपर्छ, ताकि 13वटा वडाले चाहिँ यो 3 नम्बर वडालाई खोजोस् यो पञ्चेबाजा, ताकि यसले चाहिँ सार्थकता पाउँछ, आय आर्जनसँग जोडिन सक्छ। त्यस कारणले जुन किसिमले नगर प्रमुखले युवा स्वरोजगार कार्यक्रम राख्नुभयो, यसलाई निरन्तरता दिने चाहिँ अब यो 15 दिनले तपाईँहरूलाई पर्याप्त नहुन सक्छ। कम्तीमा पनि तपाईँहरूले हप्ताको 2 दिन जति यो 15जना समूह हुनुहुन्छ, 15जना समूहमा हप्ताको 2 दिन चाहिँ तपाईँहरू यसो 1 घन्टा समय दिएर उहाँहरूले दिनुभएको र्याम अनुसार त्यो र्याममा आधा घन्टा मात्रै चाहिँ तपाईँहरूले प्रयास गर्नुभयो भने तपाईँहरू आफै पोख्त हुनुहुन्छ। तर यहाँ जति सिकाइयो त्योभन्दा पछाडि 6 महिना पछाडि फेरि त्यसलाई चाहिँ त्यहीँ पार्न खोज्नुभयो भने त्यो बन्नेवाला छैन। र हप्तामा 2 दिन कम्तीमा पनि उहाँहरूले दिनुभएको र्याममा तपाईँहरूले भेला भएर जम्मा भएर त्यसलाई चाहिँ प्र्याक्टिस गर्नुभयो भने तपाईँहरू पर्फेक्ट हुनुहुन्छ। र आगामी दिनमा यस कार्यक्रम यो जुन यो तपाईँहरूको यो समूह छ, यो समूह तपाईँहरूले एउटा समूह बनाइसकेपछि बर्दिवास नगरपालिका तपाईँहरूलाई मैले भनि पनि सकेको छु, हाम्रो रमेशजीले भन्नु पनि भएको छ, यसलाई चाहिँ राष्ट्रिय पोसाक दौरा सुरुवाल दिएर चाहिँ अलिकति यसलाई व्यवस्थित ढङ्गले गराइदिने र बाँकी रहेका कामहरू र यो नगरसँग तपाईँहरूको हाम्रो तपाईँहरूको सधैँ समन्वय हुन्छ। अब नगर प्रमुखज्यूले हो यस्ता कार्यक्रमले चाहिँ अलिकति कस्तो छ भने प्रत्यक्ष बेरोजगार रहेका व्यक्तिहरूलाई चाहिँ ठ्याक्कै छुन्छ। जस्तै अहिले एउटा पञ्चे बाजा भनौँ न, यस्तो बाजा एउटा बिहा व्रतबन्धमा कसैले लिएर जानु पर्यो भने 50,000 तल जाँदैन यो तपाईँहरूको बाजा। कसैले भाडामा लिएर जानु पर्यो भने एक दिन या 2 दिनको लागि 50,000 हो। तपाईँहरूलाई त्यहाँ खाना बस्न ट्रान्सपोर्टेसन अलगै तपाईँहरूले 50,000 भन्दा तल पाइँदैन। मैले एक दुई ठाउँमा बिहे गौराडामा तुलसीको ल्याएको देखेको थिएँ, 50,000 तिरेर ल्याउनु भएको थियो होइन। त्यसमा यसमा आय आर्जन ठुलो छ, तर सदा दिनै पछि नहोला, तर तपाईँहरूको क्षणिक यो 2 महिना 3 महिना कति लगन हुन्छ, विवाह व्रतबन्ध हुन्छ, त्यो बिचमा तपाईँहरूले सक्रिय रूपमा रहन सक्नुभयो भने एक वर्षमा टेन्टेटिभ आफूले कमाउन सक्ने कम्तीमा पनि एउटा जनरल एउटा नेपाल सरकारले दिएको मापदण्ड अनुसार 16,000 कि 17,000 छ, त्यो 6 महिना खट्नुभयो भने तपाईँहरूले आफ्नो उपलब्धि वार्षिक गर्न सक्नुहुन्छ।